तपाईहरु सबैजनालाई जय मसीह भन्न चाहन्छु। हामी सबैजना हिब्रूको पुस्तकमा जानेछौँ। आजको हिब्रूको पुस्तकबाट महत्त्वपूर्ण कुराहरू के सिक्नेछौँ। बाइबलमा यति धेरै कुराहरू छ कि हामी सिक्यौँ भने कि बिहानदेखि बेलुकासम्म हामीले सिक्नुपर्ने कुराहरूको हामीले लिस्ट बनायौँ भने कति छ कति छ कुराहरू, हैन? तर आज हामी सिकौँ र हरेक दिन हामी मण्डली आउँदा सिकिरहेका हुन्छौँ। बाइबलमा सिकेको कुरा र खानाको बारेमा कसैले एक्जाम्पल दिएर भन्दै हुनुहुन्थ्यो। खाना, आत्मिकी खाना र शारीरिक खाना चाहिँ को एउटा के भन्छ, एउटा उस्तै उस्तै प्रकारको रोल हामी हाम्रो जीवनमा देख्छौँ। जस्तै हाम्रो आजभन्दा 10 वर्ष अगाडि मैले बिहान 8 बजी उठेर के खाएको थिएँ मलाई थाहा हुन्न, होइन? तर त्यही खाएको कारणले गर्दाखेरि आजसम्म मेरो शरीर बाँचिरहेको छ, फाइट गरिरहेको छु, म हिँडिरहेको छु, म बोलिरहेको छु, म काम गरिरहेको छु, म एक्टिभ भइरहेको छु। त्यो खानाको कारणले गर्दाखेरि हो। त्यसै गरी परमेश्वरको वचनलाई पनि खानासँग तुलना गरिएको छ, रोटीसँग कुरा गरिएको छ। जसको कारणले गर्दाखेरि चाहिँ मैले आजभन्दा 10 वर्ष अगाडि कुन वचन सुने मलाई थाहा छैन, तर त्यही वचन सुनेको कारणले गर्दा स्टिल म मण्डलीमा छु, स्टिल भवनमा छु, स्टिल येशूलाई आराधना गरिरहेको छु, स्टिल उहाँमा भरोसा गरिरहेको छु, स्टिल उहाँलाई पछ्याइरहेको छु, स्टिल उहाँलाई प्रेम गरिरहेको छु। त्यो चाहिँ त्यतिखेर खाएको कुराले अनि हरेक दिन खाएको कुराले गर्दाखेरि चाहिँ हामी परमेश्वरमा निर्माण भइरहेका छौँ। त्यस कारणले गर्दाखेरि हामीलाई जसरी खाना खाएको हामीलाई थाहा हुन्न हामीले के खायौँ भन्ने, तर त्यही खानाले हामीले बारम्बार बिहान दिउँसो बेलुका खाएको कारणले गर्दाखेरि हामीलाई एक दिन बचाइरहेको हुन्छ। फेरि भोलिको लागि हामी फेरि खाना खान्छौँ अनि फेरि हामी पर्सिको लागि तयारी हुन्छौँ। त्यसै गरी परमेश्वरको वचन पनि त्यही नै हो कि येशू प्रभुले स्वयं त्यही कुरा भन्नुभयो कि मानिस रोटीले मात्र होइन, शरीरलाई बचाउने मात्र हो भने त रोटी मात्रै खाए पनि हुन्छ, त्यो पनि बाँच्छ, होइन? हामी जत्तिकै बाँच्छ, संसारको मान्छे पनि परमेश्वरको वचन नखाए पनि बाँचिरहेको हुन्छ। तर आत्मा बचाउने कुरामा, तर आत्मालाई अनन्ततामा लाने कुरामा, परमेश्वरसँगै जिउने कुरामा, परमेश्वरलाई प्रेम गर्ने कुरामा, आत्मिक रूपमा जीवित हुने कुरामा र रियालिटी के हो त, वास्तविक संसार के हो त, वास्तविक सृष्टि कसले गर्नुभयो त भन्ने कुरामा हामी हरेक दिन जीवित हुनको लागि चाहिँ परमेश्वरको वचन हामीले खानु आवश्यक छ। आमेन। त्यस कारण हामी हिब्रू 13 अध्यायमा जानेछौँ। त्यहाँबाट आज महत्त्वपूर्ण कुराहरू सिक्नेछौँ। एकचोटि हामी भनौँ न, म वचन सुन्ने मात्र होइन तर पालना गर्ने व्यक्ति बन्नेछु। आमेन। त्यस कारण परमेश्वरले यो वचन हामीलाई दिनुभएको छ। पहिला त हामी सुन्छौँ, पढ्छौँ, होइन? अनि जब हामीले गहिरो अर्थमा यसलाई बुझ्छौँ तब हामी पालना गर्ने व्यक्ति हुन्छौँ। अनि जतिखेर हामीले पालना गर्छौँ त्यतिखेर मात्रै फल फल्छ। जस्तै कुनै उदाहरणको लागि कसैले केही कुराको बारेमा वचन बाँड्नुभयो, तर त्यो वचन मैले सुने मात्रै, अँ यस्तो रहेछ भनेर भन्ने, तर पालना गरिनँ भने त्यसले आफ्नो जीवनमा चाहिँ केही पनि फ्रुट ल्याउँदैन। फ्रुट ल्याउनको लागि चाहिँ त्यो वचन हामीले पालना गरेको हुनुपर्छ, अनि मात्रै फल फल्छ। आमेन। त्यो चाहिँ एक्ज्याक्टली मर्ने भन्ने कुरासँग येशू प्रभुले तुलना गर्नुभएको छ कि एउटा बिउ चाहिँ जमिनमा झरेर मर्दैन भने त्यसले चाहिँ फल फलाउन सक्दैन। एउटा बिउलाई मैले यहाँनिर राखेँ भने अबको 10 वर्ष, 50 वर्ष, 100 वर्ष पछाडि आएर हेऱ्यो भने पनि त्यो बिउ जर्मिनेट भएको हुँदैन, किनकि त्यो माटोमा परेको छैन। तर जब माटोमा पर्छ, अनि माटो भनेको चाहिँ हाम्रो हृदय हो, असल हृदय हो। अनि त्यो माटोमा जब बिउ पर्छ, माटोमा चाहिँ उम्रिनको लागि सबै प्रकारको के भन्छ टेम्परेचरहरू, त्यसको लागि चाहिने, त्यसको जराहरूलाई गाड्नको लागि चाहिने वातावरणहरू सबै कुराहरू निर्माण भएको हुन्छ। त्यसै कारण हाम्रो हृदयको टेक्स्चर, हाम्रो हृदयको टेम्परेचर भनौँ अथवा हाम्रो हृदयको अवस्थाले चाहिँ वचन त्यहाँ के भन्छ ग्रो हुन्छ कि हुँदैन, वचन त्यहाँ बढ्छ कि बढ्दैन भन्ने कुरा निर्धारण गर्छ। त्यस कारणले गर्दा बाइबलले भन्छ सबै कुराहरूभन्दा बढी तिमीहरूको हृदयको सुरक्षा गर, किनकि त्यो नि सारा जीवनको मूल हो। किनकि त्यो हृदयले परमेश्वरको वचनलाई इन्कार पनि गर्न सक्छ, हृदयले वचनलाई स्वीकार पनि गर्न सक्छ, हृदयबाट पालना पनि गर्न सक्छ, हृदयबाट वचनलाई इन्कार पनि गर्न सक्छ। त्यस कारणले गर्दा हृदय महत्त्वपूर्ण कुरा हो भनेर सिकाउनु भएको छ। त्यस कारण हाम्रो वचन चाहिँ यहाँभन्दा पनि यहाँ जानु आवश्यक छ। र साइन्टिफिकल्ली एउटा कुरा के पत्ता लाग्यो भने मानिसको दुईवटा हार्ट हुन्छ, दुईवटा हार्ट हुन्छ भन्दा दुईवटा माइन्ड हुन्छ, एउटा माथि हुन्छ, एउटा तल हुन्छ। अनि जसलाई भित्रकोलाई चाहिँ हामी आत्मा भन्छौँ, कसैले कसैले भित्री मनुष्यता भन्छ, भित्री हृदय भनेर भन्छ बाइबलमा, होइन? भित्र मन भनेर भन्छ, अनि माथिकोलाई विचार भनेर भन्छ, दिमाग भनेर भन्छ, होइन? त्यस कारण दुईवटा कुरा छ। त्यस कारण हामीले संसारबाट लिएको कुरा हामीले यहाँ राखिरहेको हुन्छौँ, अथवा मण्डलीबाट लिएको कुरा पहिला यहाँ जान्छ, तर त्यो भित्र गएन भने चाहिँ त्यसले काम गर्दैन फेरि। त्यस कारणले गर्दा वचन सबैजनाले सुन्छ हो, वचन मण्डलीमा प्रचार हुँदाखेरि सबैजनाले सुन्छ, बाइबल पढ्दाखेरि हरेकजनाले सुन्छ, तर वचन सबैजनाले पालना गर्छ? तपाईँलाई के लाग्छ? सबै क्रिस्चियनहरूले वचन पुरा रूपमा पालना गर्छ? गर्दैन। किन भन्दा वचन यहाँ छ तर यहाँ पुगेको छैन। त्यसकारण जब भित्र हृदयमा पुग्छ, तर भित्र पुगेर त्यसले छुन्छ, अनि मात्रै उसले काम गर्न सुरु गर्छ। होइन भने सारा हृदयले परमेश्वरलाई प्रेम गर्नु भनेको त वचन सुनेको मात्र हो, गरेको चाहिँ हुँदैन। तर गर्नको लागि त्यो वचन उसको हृदयमा जरा गाडेको हुनुपर्छ। त्यस कारण बाइबलले भन्छ ख्रिस्टमा जरा गाडेको, प्रेममा जरा गाडिएको भनेर भन्छ नि। त्यो चाहिँ के हो भन्दा त्यो चाहिँ भित्र गइसक्यो र भित्र उसको त्यो जीवन के भन्छ त्यो वचनले उसको हृदयभित्र छोएको कारणले गर्दाखेरि वचन उसको दिमागमा मात्र होइन, उसको वचन चाहिँ उसको हृदयमा सुरक्षित गरेर राखेको छ उसले। आमेन। त्यस कारण हृदयमा नपुगिन्जेलसम्म कुनै कुराले काम गर्न सक्दैन। त्यस कारण हाम्रो कोसिस, हामीले प्रार्थना गर्नु, सङ्गति आउनु, बाइबल पढ्नु, फास्टिङ बस्नु, त्यसले चाहिँ के गर्छ भन्दा वचनलाई अझै जीवित तुल्याउने र हाम्रो हृदयमा जरा गाड्ने काम गर्छ। आमेन। त्यस कारणले गर्दाखेरि हामी सबैजना हिब्रूको पुस्तकमा पुग्यौँ। सबैजना पुग्नुभयो? आमेन भन्नुहोस् न। आज हामी हिब्रू 13 अध्यायबाट महत्त्वपूर्ण कुराहरू सिक्नेछौँ। यहाँ 25वटा छ पद, तर यो 25वटा पदहरू सबै व्याख्या गर्नको लागि इम्पोसिबल छ। तर हामी यो पढ्दै गर्दाखेरि यहाँ लेखे अनुसार हामी प्रार्थना पनि गर्नेछौँ। त्यस कारणले गर्दा यदि कसैलाई प्रार्थना गर्न के गर्न भनेर प्रार्थना गर्ने हामीलाई आउँदैन भने हामी के गर्न सक्छौँ भने बाइबल पढ्ने, बाइबलमा जे भनेको छ त्यो गर्न सकौँ भनेर प्रार्थना गर्ने। सिम्पल वे। प्रार्थना गर्नको लागि विषय हामीले बाइबलमा गएर खोज्यौँ भने बाइबलमा भेट्छौँ, हामीले तन्न भेट्छौँ। त्यस कारणले गर्दाखेरि हामी हिब्रू 13 अध्याय सबैजना मिलेर प्रार्थना गर्नेछौँ ल, पढ्नेछौँ ल। त्यस पछाडि हरेक पदहरूलाई हेर्दै हामी त्यहाँबाट महत्त्वपूर्ण कुरा सिक्दै त्यो विषयहरूलाई लिएर हामी प्रार्थना पनि गर्नेछौँ। भातृ प्रेम बनिरहोस्, परदेशीहरूको अतिथि सत्कार गर्न नबिर्स, किनकि यसरी नै कसै कसैले थाहै नपाई स्वर्गदूतहरूको सत्कार गरेका छन्। आफै पनि तिनीहरूसँग कैदमा परे झैँ झ्यालखानामा हुनेहरूको ख्याल राख र आफैले दुःख भोग गरे झैँ अत्याचारमा परेकाहरूलाई पनि सम्झ, किनकि तिमीहरू आफै पनि शरीरमा छौ। सबैका बीचमा विवाह चाहिँ आदरणीय होस्, वैवाहिक सम्बन्ध नबिटुलियोस्, किनकि दुराचारी र व्यभिचारीहरूको इन्साफ परमेश्वरले गर्नुहुन्छ। तिमीहरूका जीवन रुपियाँ पैसाको सँग भएका कुरामा सन्तुष्ट बस, किनकि उहाँले भन्नुभएको छ, म तिमीहरूलाई कुनै रीतिले छोड्ने छैन, म तिमीहरूलाई त्याग्ने छैन। यसकारण निर्धक्क भएर हामी भन्दछौँ, प्रभु मेरा सहायक हुनुहुन्छ, म डराउने छैन, मानिसले मलाई के गर्न सक्छ? आफ्ना अगुवाहरूको सम्झना राख, जसले परमेश्वरको वचन तिमीहरूलाई सुनाए। तिनीहरूका जीवनको परिणामलाई ध्यान देऊ र तिनीहरूका विश्वासको अनुकरण गर। येशू ख्रीष्ट हिजो, आज र सदा सर्वदा एक समान हुनुहुन्छ। विभिन्न र अनौठा शिक्षाको भ्रममा नपर, किनकि खाने पिउने कुरा सम्बन्धित विधिहरूद्वारा होइन, तर अनुग्रहद्वारा हृदय सुदृढ भएको असल हो। यस्ता विधि पालन गर्नेहरूको उपकार भएको छैन। हाम्रो एउटा वेदी छ जसबाट पवित्र स्थानमा सेवा गर्नेहरूलाई खाने अधिकार छैन। प्रधान पुजारीले पाप बलिको निम्ति जनावरको रगत महापवित्र स्थानमा ल्याउँछन्, तर तिनका शरीर छाउनी बाहिर लगेर जलाइन्छन्। यसकारण येशूले पनि उहाँको आफ्नै रगतद्वारा मानिसहरूलाई पवित्र गराउन ढोका बाहिर कष्ट भोग्नुभयो। यसै कारण हामी पनि छाउनी बाहिर उहाँ कहाँ जाउँ र उहाँले सहनुभएको बेइज्जत हामी पनि सहौँ, किनकि हाम्रो यहाँ रहिरहने सहर छैन, तर आउने चाहिँ सहरको हामी प्रतीक्षा गर्दछौँ। यसकारण परमेश्वरलाई येशूद्वारा प्रशंसाको बलि निरन्तर चढाउँ। यो प्रशंसा उहाँको नाउँ स्वीकार गर्ने ओठको फल हो। भलाइ गर्न र आफूसँग भएका कुरा बाँडचुँड गर्न नभुल, किनकि यस्तै बलिहरूमा परमेश्वर प्रसन्न हुनुहुन्छ। तिमीहरूका अगुवाहरूको आज्ञा पालन गर र तिनीहरूका अधीनमा बस, किनकि लेखा दिनुपर्छ भन्ने कुरा जानेर नै तिनीहरूले तिमीहरूको प्राणको हेरचाह गर्दछन्। यो काम तिनीहरूले आनन्द साथ गरून्, दुःख मानेर होइन, नत्र त त्यसबाट तिनीहरूलाई कुनै लाभ हुँदैन।
हाम्रो निम्ति प्रार्थना गर। हामीलाई निश्चय छ कि हाम्रो विवेक स्वच्छ छ र सबै कुरा इमान्दारी साथ गर्ने हाम्रो अभिलाषा छ। तिमीहरूलाई मेरो विशेष आग्रह छ कि मेरो निम्ति प्रार्थना गरिदेऊ र म फेरि तिमीहरूकहाँ चाँडै आउन सकूँ। गोठाला हाम्रा प्रभु येशूलाई अनन्त करारको रगतद्वारा मृत्युबाट जीवित पार्नुहुने शान्तिका परमेश्वरले तिमीहरूलाई हरेक असल गुणले सिद्ध पारुन् र तिमीहरूले उहाँको इच्छा पुरा गर्न सक, जे परमेश्वरलाई मन पर्दछ येशू ख्रीष्टद्वारा उहाँले तिमीहरूमा गरून्। उहाँको महिमा युगानुयुग भइरहोस्। आमेन। भाइ हो, म तिमीहरूलाई निवेदन गर्दछु कि मेरो अर्तीका कुरालाई मान, किनकि तिमीहरूलाई मैले छोटकरीमा लेखेको छु। तिमीहरूलाई यो थाहा दिन चाहन्छु कि हाम्रा भाइ तिमोथी कैदबाट छुटेका छन्। यदि उनी चाँडै आए भने म उनको साथमा तिमीहरूलाई भेट्न आउनेछु। तिमीहरूका सबै अगुवाहरू र सबै सन्तहरूलाई अभिवादन देऊ। इटालियाबाट आएकाहरूले तिमीहरूलाई अभिवादन पठाएका छन्। तिमीहरूसँग सबैसँग अनुग्रह रहोस्। आमेन। अब यहाँनिर हामीले सरर पढेका छौँ। पढ्दै गर्दा पनि हामीले कति कुराहरू थाहा गरिसक्यौँ, धेरै कुराहरू बुझिसक्यौँ। तर यहाँबाट भन्दै गर्दाखेरि चाहिँ म याकुबको पुस्तक पनि अलिकति मा छुन चाहन्छु। हामी नयाँ वर्षमा प्रवेश गर्न लागिरहेका छौँ र नयाँ वर्षमा याकुबको पुस्तक 4 अध्याय म अलिकति पढ्न चाहन्छु। अनि नयाँ वर्ष जाँदै गर्दाखेरि चाहिँ हामी परमेश्वरलाई हाम्रो नयाँ वर्ष समर्पण गरौँ। नयाँ वर्ष चाहिँ ह्युमिलिटीमा, नम्रतामा सुरु गरौँ भनेर हामी सबैजना प्रार्थना पनि गर्नेछौँ। याकुब 4 अध्यायमा हामी जानेछौँ। तपाईँहरूको बाइबल खोल्न सक्नुहुनेछ तपाईँहरू, हामी सबैजना पढ्नेछौँ। याकुब 4:13, 14, 15, 16, 17, 16सम्म पढे हुन्छ। तपाईँले पाइसक्नुभयो भने हामी पढ्नेछौँ। हामीले एकचोटि एउटा कुरा सुन्नुहोस्, कस्तो हुन्छ भने अब हामीले सोचेको हुन्छौँ। अब बाइबलले पनि भन्छ मान्छेले आफ्ना योजनाहरू बनाउँछ, तर परमेश्वरले नै त्यसका चालहरू निर्धारण गर्नुहुन्छ। त्यसकारण योजना बनाएर परमेश्वरलाई राख्नु राम्रो कुरा हो। तर केही योजना छैन भने पनि प्रभुप्रति नम्रतामा, प्रभु मेरो केही पनि योजना छैन अर्को वर्षमा गर्ने योजना, तर तपाईँले मलाई योजना देखाउनुहोस् र त्यो योजनालाई मैले पछ्याउन सकौँ भनेर हामी प्रार्थना गर्न सक्छौँ। तर त्यसका साथसाथै अगाडिको वर्ष, अब आउने वर्षको लागि हामी नम्रतामा सुरु गर्नको लागि चाहिँ अब कतिले म यस्तो गर्छु उस्तो गर्छु भनेर विथआउट गड सुरु गर्छ। हामी चाहिँ परमेश्वरमा सुरु गरौँ। आमेन। त्यस कारणले गर्दा 13 पदले भन्छ, हामीसँग बाइबल छ भने हामी सबैजना एकचोटि पढौँ, 13, 14, 15, 16। आज वा भोलि हामी फलानु सहरमा जाउँला, त्यहाँ एक वर्ष बिताउँला र व्यापार गरेर नाफा गरौँला भन्नेहरू अब सुन, भोलि के हुने हो तिमीहरू जान्दैनौ। तिम्रो जिन्दगी के छ? तिमीहरू त तुवालो हौ, केही बेरको निम्ति देखा पर्छ अनि हराइहाल्छ। यसको सट्टामा त तिमीहरूले यसो भन्नुपर्ने, यदि परमेश्वरको इच्छा भयो भने हामी बाँचौँला र यस्तो उस्तो गरौँला। तर अहिले तिमीहरू आ आफ्ना सेखीमा धाक लाउँछौ, यस्तो सबै सेखी खराबी हो। त्यसकारण सेखी गर्नु खराबी हो। एकचोटि भनौँ न, सेखी गर्नु खराबी हो। किनकि सेखीले के भन्छ भन्दा, I will go before God. परमेश्वरले के बनाउनु भएको छ मलाई थाहा छैन, मलाई धेरै मतलब पनि छैन, तर I make my own plan भनेर भन्छ। त्यसकारण त्यो I make my own plan अथवा म यस्तो गर्छु, भोलि यति पैसा इन्भेस्टमेन्ट गर्छु, यस्तो घर किन्छु, यस्तो गाडी किन्छु, यति कमाउँछु भनेर भन्नु चाहिँ, भन्नेहरूलाई चाहिँ सुन्नुपर्ने कुरा चाहिँ के हो भन्दा, तिमीहरूको जीवन चाहिँ परमेश्वरमा राख, तिमीहरूको विश्वास परमेश्वरमा राख, किनकि भोलि तिमीहरूको बारेमा थाहा छैन। क्रिस्चियन होस् अथवा अक्रिस्चियन होस्, कसैको जीवनको पनि भोलि ग्यारेन्टी छैन। तर हामी परमेश्वरमा भर पर्न सक्छौँ र परमेश्वरको वचनमा हामी भर पर्न सक्छौँ, उहाँको प्रतिज्ञामा हामी भर पर्न सक्छौँ। तर हामी आफैमा चाहिँ ए म क्रिस्चियन हो भनेर हामी भर पर्न सक्दैनौँ, तर परमेश्वरमा हामी भर पर्न सक्छौँ र उहाँको प्रतिज्ञामा भर पर्न सक्छौँ। अब परमेश्वरमा प्रतिज्ञामा भर पर्नको लागि चाहिँ हामीले के भन्नुभयो भन्दा यसको सट्टामा पहिला एउटा भन्ने कुरा छ जुन चाहिँ संसारको मान्छेले भन्छ, म यस्तो गर्छु, अर्को वर्षमा यति पैसा कमाउँछु, यत्रो घर बनाउँछु, यो गर्छु, त्यो गर्छु भनेर उनले आफ्नो जीवनको बारेमा धेरै प्लानिङ गर्छ। तर हामी परमेश्वरको मान्छेहरूले चाहिँ भन्नुपर्ने, यसको सट्टामा के भन्नुपर्ने भन्दा यदि परमेश्वरको इच्छा भयो भने हामी बाँचौँला र यस्तो उस्तो गरौँला। त्यसकारण हाम्रो जीवन चाहिँ परमेश्वरको हातमा भएको कारणले गर्दाखेरि चाहिँ अल्टिमेटली हामीले परमेश्वरमा हाम्रो जीवनलाई, हाम्रो आउँदो वर्षहरूलाई राख्नु चाहिँ हाम्रो लागि बुद्धिमानी कुरा हो। आमेन। किनकि हाम्रो परमेश्वरले चाहिँ हामीले भन्दा उहाँले हाम्रो बारेमा बढी सोच्नुहुन्छ। त्यसकारण बाइबलले भन्दछ, समुद्रका बालुवा जति नै उहाँका विचारहरू तिमीहरूप्रति छन्। समुद्रका बालुवाहरू एकचोटि हामी विचार गऱ्यौँ भने त्यो पद त हामीले सबैजनाले पढेको पद हो। कसैले पढेको छ कि छैन त्यो पद भन्नुहोस् त? सबैजनाले चिन्छ। समुद्रमा कति बालुवा हुन्छ होला एकचोटि विचार गर्नुहोस् त। असङ्ख्य। मैले मेरो जीवनको बारेमा नेक्स्ट इयर प्लानिङ गरेँ भने मैले प्लानिङ गर्छ राम्रो पढ्न सकोस्, राम्रो कमाउन सकोस्, राम्रो मिनिस्ट्री गर्न सकोस्, बालबच्चालाई राम्रोसँग गर्न सकोस्, मण्डलीलाई राम्रोसँगले हेर्न सकोस्, खुवाउन सकोस्, वृद्धि गर्न सकोस्, हामी अब अझै सबैजना मिलेर परमेश्वरको महिमाका लागि अझै सुसमाचार सुनाउन सकौँ। त्यो मेरो योजना हो। कतिवटा योजना भयो होला, 7-8वटा भयो होला, होइन? तर परमेश्वरले चाहिँ मेरो बारेमा कति सोच्नुहुन्छ अरे? समुद्रको बालुवा जति। त्यसकारण परमेश्वरसँग कति छ योजना? अनलिमिटेड। परमेश्वरसँग हाम्रो समझभन्दा बाहिरको योजना छ। परमेश्वरसँग हाम्रो समझभन्दा बाहिर विचारहरू छ। परमेश्वरसँग हाम्रो समझभन्दा बाहिर भएको कुराहरू परमेश्वरले राख्नुभएको छ। आमेन। त्यस कारणले गर्दाखेरि हामीले आउँदो वर्षको लागि चाहिँ के भन्नु भने परमेश्वरको इच्छा भयो भने यस्तो गर्नेछु, उस्तो गर्नेछु। आमेन। त्यसकारण हामी सबैजना भनौँ, आउँदो वर्ष म नम्रतामा परमेश्वरको योजनामा भर परेर उहाँमाथि मेरा योजना राख्नेछु। आमेन। अब हामी फेरि हिब्रू 13 अध्यायमा जानेछौँ। हिब्रू 13 अध्यायबाट हामी महत्त्वपूर्ण कुराहरू सिक्नेछौँ र त्यसलाई हामी पालन गर्नेछौँ। भातृप्रेम बनिरहोस्। यहाँ प्रेमको कुरा गरेको छ। त्यस कारणले गर्दा आउँदो वर्ष चाहिँ हामी प्रेममा सुरुवात गरौँ हाम्रो जीवन। एक त परमेश्वरलाई प्रेम गर्ने कुरा होस्। त्यस कारण बाइबलको समस्त व्यवस्था एकचोटि हामीसँग कसैसँग पनि बाइबल छैन अरे, उदाहरणको लागि बाइबलमा के लेखेको छ हामीलाई थाहा छैन भने हामीले गर्नुपर्ने दुईवटा कुरा मात्रै छ। यदि तपाईँसँग बाइबल छैन, तपाईँले धेरै समयदेखि बाइबल पाउनुभएको छैन अथवा कतै हुनुहुन्छ, अप्ठ्यारो परिस्थितिमा छ भने तपाईँले गर्नुपर्ने कुरा दुईवटा छ। एउटा परमेश्वरलाई प्रेम गर्ने। जोसेफसँग बाइबल थियो होला त तपाईँलाई लाग्छ? अब्राहमसँग बाइबल थियो? हनोकसँग बाइबल थियो? तर उनीहरू कसरी, किनकि उनीहरू कसरी परमेश्वर सँगसँगै हिँड्यो होला भन्नुहोस् त? दुईवटा कुरा, परमेश्वरलाई आफ्नो सारा हृदयले, सारा प्राणले, सारा समझले। येशू ख्रीष्टले पनि त्यही भन्नु, समस्त व्यवस्था दुईवटा आज्ञामा टुङ्गिएको छ। एउटा चाहिँ परमेश्वरलाई सारा हृदयले, सारा प्राणले, सारा समझले प्रेम गर्ने, अर्को आफूलाई छिमेकीलाई आफूलाई झैँ प्रेम गर्ने। यो दुईवटा आज्ञा हामीले पालना गरिरहेका छौँ भने हामीले बाइबलको कति पदहरू पढेको पनि छैन होला, प्रकाश पनि पाएको छैन होला, तर पनि हामीले परमेश्वरको वचनअनुसार हामी हिँडिरहेका हुन्छौँ, किनकि परमेश्वरको वचनको सारांशै त्यही हो। तिमीले एकअर्कालाई सह, आफूलाई श्रेष्ठ ठान, अरूको कष्टमा हेरचाह गर, बाँडचुँड गर, यो सबै के भन्दा यो दुईवटा आज्ञाभित्रै पर्छ। कष्ट सह, दुःख भोग, नम्रतामा जिउ, सबै यो बाइबलमा जति लिएको आज्ञा छ, यो दुईवटा आज्ञा, सबै कुराहरू, सबै आज्ञाहरू दुईवटा आज्ञाभित्र पर्छ। आमेन। त्यस कारणले गर्दाखेरि भातृप्रेम बनिरहोस् भनेर भनेको छ। त्यस कारण आउँदो वर्षमा म मेरो भाइलाई, मेरो बहिनीलाई प्रेम गर्छु। एक्चुअली हामी भनौँ न, आउँदो वर्षमा म परमेश्वरलाई, मेरो भाइलाई, मेरो बहिनीलाई गहिरो प्रेम गर्नेछु। भातृप्रेम बनिरहोस्। भातृप्रेम, प्रेम भनेको चाहिँ it's not a feeling, it's not feeling. प्रेम चाहिँ फिलिङ होइन। जस्तै उदाहरणको लागि मलाई निमा आज मन पर्यो, मैले निमाको लागि धेरै राम्रो राम्रो असल असल कुराहरू सोचिरहेको छु, तर उसले मलाई भोलि मन दुखायो भने मैले गर्ने व्यवहार ऊप्रति चेन्ज छ भने I am not loving him. बुझ्नुभयो? त्यस कारण लभ भनेको चाहिँ it's not emotional.
इमोसन पनि हुन्छ प्रेममा, हामी इमोसन पनि प्रकट गर्छौँ, किनकि प्रेममा इमोसन मात्रै हुँदैन, तर प्रेममा कमिटमेन्ट पनि हुन्छ। आमेन। त्यस कारणले गर्दा उदाहरणको लागि परमेश्वरले सबै कुराहरू हाम्रो राम्रो गरिदिनु भयो, परमेश्वरको मैले ठुलो सेवा गरेँ, भोलि म अयुबको जस्तै हामीले कष्ट भोगिरहेको छु भने म परमेश्वरलाई प्रेम गर्न छोडौँ भने मैले गरेको प्रेममा चाहिँ खोट छ। तर on the same time, no matter what happen, still my approach toward that person, my approach toward मेरो के भन्छ, मैले गर्नुपर्ने व्यवहार अर्को भाइप्रति बहिनीप्रति चाहिँ बराबर छ भने I am in right heart, म ठिक हृदयमा छु र म ठिक प्रेम गरिरहेको छु। किनकि मेरो प्रेम चाहिँ उसले गरेको प्रतिक्रियामा निर्धारण छैन, येशू प्रभुले मलाई गर्नुभएको प्रेममा चाहिँ मैले गर्ने प्रतिक्रिया निर्धारण हुन्छ। त्यो चाहिँ साँचो प्रेम हो। आमेन। त्यस कारणले गर्दाखेरि भातृ प्रेम बनिरहोस्। त्यस कारण कतिचोटि हामीलाई अरूले गरेको कुराहरूले गाह्रो हुन्छ, होइन? अरूले देखाएको बानीले अथवा अरूले बोलेको कुराले हामीलाई गाह्रो हुनसक्छ, तर पनि हाम्रो हृदयको प्रतिक्रिया चाहिँ यो हुनुपर्छ कि म उसलाई स्टिल भातृ प्रेम गरिरहन्छु, म उसलाई कन्टिन्युसली प्रेम गरिरहन्छु। आमेन। परदेशीहरूको अतिथि सत्कार गर्न नबिर्स, किनकि यसरी नै कसै कसैले थाहै नपाए स्वर्गदूतहरूको सत्कार गरेका छन्। हामी यहाँनिर के देख्दैछौँ भने, मलाई एक सेकेन्ड टाइम दिनुहोस् ल, हिब्रू 13 अध्याय। हामी यहाँनिर यो चाहिँ अतिथिहरूलाई सत्कार गरेको कुरोमा चाहिँ उत्पत्ति 18 अध्यायमा हामी पाउँदछौँ, जहाँ चाहिँ स्वर्गदूतहरूलाई सेवा सत्कार गरेको कुराहरू हामी पाउँदछौँ। त्यहाँनिर चाहिँ गएर हेऱ्यौँ भने तपाईँहरूले पछि गएर हेर्नु होला, त्यहाँ चाहिँ स्वर्गदूतहरूलाई मानिसको रूपमा उनीहरू आउँदै गर्दाखेरि चाहिँ सेवा सत्कार गरेको हुन्छ। त्यस कारण अतिथि सत्कार गर्नु चाहिँ हुन त अब हामीले पहिला हुँदाखेरि अतिथि सत्कार गर्नुपर्छ, अतिथि देवो भव भनेर हामीले सिकेका पनि सुनेका पनि छौँ, होइन? तर बाइबलले पनि त्यही भन्छ, अतिथि सत्कार गर्न नबिर्स अरे। तपाईँको घरमा कोही आयो भने, कोहीलाई गाह्रो परेको छ भने उसलाई सत्कार गर्नको लागि, उसलाई खानेकुरा होस्, सुत्ने कुरा होस्, उसलाई बस्ने ठाउँ किन नहोस्, हामीले त्यो सत्कार गर्नको लागि हाम्रो हार्ट सधैँभरि रेडी हुनुपर्छ। त्यो अतिथि सत्कार भनेको चाहिँ एउटा आफ्नै परिवारको मान्छे पनि हुनसक्छ, विश्वासी परिवारको मान्छे हुनुहुन्छ, विश्वासीभन्दा बाहिरको मान्छे पनि हुनसक्छ। उसलाई चाहिँ हामीले सत्कार गर्नु, उसको हामीले वास्ता फिक्री गर्नु चाहिँ एकदमै असल कुरा हो र त्यो कुरा हामीले गर्नुपर्छ। त्यो कुरा गर्नु चाहिँ नबिर्स भनेर हामीलाई आज्ञा गरेको हामी पाउँदछौँ। उत्पत्ति 18मा छ, हामी त्यो कुराहरू पाउँदछौँ। उत्पत्ति 18मा, उत्पत्ति 19मा पनि हामी पाउँदछौँ, 19:1-3मा। तपाईँहरू घरमा गएर पढ्नु होला। आफै पनि तिनीहरूसँग कैदमा परे चाहिँ झ्यालखानामा हुनेहरूको ख्याल राख। अब यो झ्यालखानामा हुनेहरूको ख्याल राख, यो अब हाम्रो लागि कन्टेस्ट मिल्न सक्छ या मिल्न सक्दैन थाहा छैन, तर त्यतिखेरको टाइममा यो पुस्तकहरू लेखिरहेको टाइममा चाहिँ धेरैजना क्रिस्चियनहरू कहाँ थियो? जेलमा थियो। किनकि म क्रिस्चियन हुँ भनेर भन्नु नि लगभग 90% अब जेलमा जाने, त्यो चाहिँ जेल जानको लागि बोलेको जस्तै हो, होइन? त्यस कारणले गर्दा त्यतिखेरको समयमा धेरै खेदो परिस्थितिहरू क्रिस्चियनहरूले भोग्नु परेको थियो। किनकि येशू क्रिस्टले के भन्नुभएको थियो थाहा छ तपाईँहरूलाई? संसारले तिमीहरूलाई घृणा गर्नेछ, किनकि मैले तिमीहरूलाई संसारबाट किनेर ल्याएँ। र संसारले तिमीहरूलाई घृणा गर्नुभन्दा पहिला अगाडि कसलाई घृणा गरेको? मलाई गरेको। यदि तिनीहरूले सृष्टिकर्तालाई त घृणा गर्यो भने अब त्यही सृष्टिकर्ता माथि विश्वास गर्ने अरूलाई घृणा गर्दैन होला संसारले? अफकोर्स घृणा गर्छ। त्यसकारण संसारले हामीलाई घृणा गरेन, हामीले सुसमाचार सुनाउँदा कतिको विरोध गरेन भने maybe there is something wrong. तर उनीहरूले घृणा गर्ने, उनीहरूले त घृणा गर्छ, संसारले घृणा गर्छ। त्यस कारण यसो अरूले घृणा गर्नु, क्रिस्चियनहरूले सुसमाचार सुनाउँदा, क्रिस्चियनहरू मण्डली वृद्धि हुँदाखेरि, क्रिस्चियनहरू जागृत भएर सुसमाचार सुनाउँदा, क्रिस्चियनहरू प्रभुको निम्ति गवाही हुँदाखेरि, सुसमाचार प्रचार गर्दाखेरि मान्छेले घृणा गर्नु सिम्पल हो, सामान्य हो। अहिलेको समयमा चाहिँ असामान्य कुरा भइरहेछ, मान्छेहरूले केही पनि भन्दैन। तर त्यतिखेरको टाइममा म क्रिस्चियन हुँ भन्नु देशको विरुद्ध, पुलिस प्रशासनको विरुद्ध र समाजको विरुद्ध चाहिँ झ्यालखानामा जानु हो। त्यस कारणले गर्दाखेरि आज हाम्रो मानिसहरू झ्यालखानामा छैन होला, त्यो पनि समस्यामा छन् होला। उनीहरूलाई पनि हामीले दया देखाउनु, प्रेम देखाउनु चाहिँ एउटा ठिक क्रिस्चियन परिचय दिनु हो। आफैले दुःख भोग गरे चाहिँ अत्याचारमा परेकाहरूलाई पनि सम्झ अरे। जो मान्छे अत्याचारमा परेको छ, जस्तै यो कन्टेस्ट चाहिँ अब हेऱ्यो भने त्यतिखेर समयमा अब कसैले क्रिस्चियन भएको कारणले गर्दा कुनै परिवारले प्रभुलाई ग्रहण गर्यो, विश्वास गर्यो भने त्यो परिवारलाई अब झ्यालखानामा हाल्ने, समाउने, समाजमा बहिष्कार गर्ने, विरोध गर्ने, कालो मुसो दलाउने, जुत्ताको माला लगाउने, विभिन्न प्रचलनहरू थियो होला। त्यस कारणले गर्दा त्यो मान्छेहरू कष्टमा छ, त्यो मान्छेलाई कतै राखेको होला, गाउँबाट निकालिदियो होला, त्यस्तो मान्छेहरूलाई चाहिँ, अत्याचारमा परेको मानिसहरूलाई चाहिँ तिमीहरूले सम्झ भनेको छ। कसरी सम्झ भनेर भन्दाखेरि, किनकि हामी पनि शरीरमा छौँ, हामीलाई पनि त्यो कुरा हुनसक्छ भनेर हामीले त्यो गहिरो प्रेम उनीहरूप्रति देखाउनुपर्छ भनेर भन्नुभएको छ। त्यस कारण 4 पदमा हेर्नु, सबैका विवाह बीचमा विवाह चाहिँ आदरणीय होस्, वैवाहिक सम्बन्ध नबिटोलियोस्, किनकि दुराचारी र व्यभिचारीहरूको इन्साफ परमेश्वरले गर्नुहुन्छ। त्यसकारण यहाँनिर दुईवटा कुरा हामी प्रयोग गरेको पाउँदछौँ। एउटा वैवाहिक सम्बन्ध नबिटोलियोस्, यानि कि यदि कोही मान्छेहरू वैवाहिक सम्बन्धमा हुनुहुन्छ भने उनीहरूले at any cost you keep your marriage. कतिलाई मन पर्दैन होला वैवाहिक सम्बन्धमा हुँदाखेरि, अब कतिलाई श्रीमतीको बानी मन पर्दैन, कसैलाई श्रीमानको बानी मन पर्दैन, कति स्वभावहरू होला नि त्यो मन पर्दैन, तर पनि वैवाहिक सम्बन्ध बाइबलले के भन्छ भने नबिटोलियोस्, जेसुकै भए पनि म सहनुपर्छ, जेसुकै भए पनि प्रार्थना गरेर होस्, फास्टिङ गरेर होस्, वैवाहिक सम्बन्ध चाहिँ आदरणीय हुनु पर्यो। अविश्वासीहरूको बिचमा पनि वैवाहिक सम्बन्ध चाहिँ आदरणीय हुनु पर्यो, विश्वासी परिवारको बिचमा पनि वैवाहिक सम्बन्ध चाहिँ आदरणीय हुनु पर्यो। आमेन। किनकि दुराचारी र व्यभिचारीहरूको इन्साफ परमेश्वरले गर्नुहुन्छ अरे। त्यस कारण यहाँ दुराचारी र व्यभिचारी भन्ने दुईटा शब्द प्रयोग गरेको हामी पाउँदछौँ। यहाँ चाहिँ अशुद्धता वैवाहिक सम्बन्धहरूमा र वैवाहिक सम्बन्धभन्दा अगाडि हुने नैतिक अशुद्धताको बारेमा हामी चर्चा गरेको पाउँदछौँ। यदि कोही मान्छेले वैवाहिक सम्बन्ध हुनुभन्दा अगाडि नै सेक्सुअल सम्बन्ध अथवा यौन सम्बन्ध राखेको छ भने त्यो मान्छे दुराचारी हुन पुग्दछ। किनकि बाइबलले भन्दछ, तिमीहरूको आफ्नो आफ्नो पत्नी होस्, तर पत्नीसँग गर्नुपर्ने कुरा अरू कुनै स्त्रीसँग वैवाहिक सम्बन्धभन्दा अगाडि नै गरिसक्यो भने त्यो दुराचारी भयो, त्यो परमेश्वरको दृष्टिकोणमा अशुद्ध भयो। त्यस कारणले गर्दाखेरि त्यो प्रकारको कुराहरूलाई चाहिँ बाइबलले के भन्दछ भने, किनकि दुराचारी र व्यभिचारीको इन्साफ परमेश्वरले गर्नुहुन्छ अरे। त्यस कारणले गर्दाखेरि वैवाहिक सम्बन्धभन्दा अगाडि हामी शुद्ध हुनु आवश्यक छ, प्युरिटी, आफू भर्जिन हुनु आवश्यक छ, केटा पनि केटी पनि। र वैवाहिक सम्बन्ध पछाडि पनि एक अर्कामा मात्र उनीहरूको सम्बन्ध हुनु आवश्यक छ। यदि कसैले छोडेर फेरि अर्कैसँग बिहा गर्छ भने उनीहरू के हुन्छ? व्यभिचारी हुन पुग्छ र उनीहरूले एकजनाभन्दा फरक व्यक्तिहरूसँग, मल्टिपल स्पाउससँग सम्बन्ध राख्न पुग्छ, त्यसलाई चाहिँ व्यभिचार भनेर भन्दछ। त्यस कारण त्यो कुरा, दुइटै कुराहरूलाई परमेश्वरले के गर्नुहुन्छ अरे? इन्साफ गर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि धेरै पापहरूमध्ये व्यभिचारको पाप र दुराचारीको पाप चाहिँ पापको लिस्टमा सबभन्दा माथि छ। किनकि एक ठाउँमा हामी भनेको पाउँदछौँ, मानिसले सबै पाप भित्र गर्दछ, एउटा पाप बाहिर गर्दछ। जस्तै मान्छेले रिस गर्यो, ईर्ष्या गर्यो, डाह गर्यो भने त्यो भित्र हुन्छ होइन, तर एउटा पाप हुन्छ जुन चाहिँ मान्छेले शरीरभन्दा बाहिर गर्छ, त्यो चाहिँ व्यभिचारको पाप हो भनेको छ। त्यस कारण सबै पापहरूको लिस्टमा व्यभिचारको पाप सबभन्दा माथि छ। कसैले झुट बोल्यो र कसैले व्यभिचार गर्यो भने, अब हुन त मान्छेले भन्छ पाप गरे एउटै पाप हो भनेर भन्छ, तर परमेश्वरको दृष्टिकोण, त्यस कारण बाइबलले लेखेको पाउँदछ कि सबै पाप मानिसहरूले भित्र गर्छ, तर व्यभिचार चाहिँ बाहिर गर्छ। अब जो व्यभिचार कसरी मान्छेले, जस्तै म रिसाएँ भने एकछिन पछाडि मेरो कुल डाउन पनि होला, खासै असर गर्दैन, तर व्यभिचार गरिसक्यो भने ठुलो असर हुन्छ समाजमा, परिवारमा, अरू व्यक्तिहरूको बिचमा, मण्डलीमा ठुलो एउटा दाग धब्बा लाग्छ। तर कोही मान्छे रिसायो अथवा उसले सानो झुट बोल्यो भने त्यति ठुलो धब्बा लाग्छ जस्तो मलाई लाग्दैन। त्यस कारणले गर्दा व्यभिचारको पाप र अशुद्धताको पापबाट तपाईँहरू सबैजना र हामी सबैजना बस्नु आवश्यक छ। वैवाहिक भएको व्यक्तिहरूले पनि आफ्नो एउटा पार्टनरभन्दा अर्को रोज्नु भएन, हेर्नु पनि भएन, विचार पनि गर्नु भएन। किनकि पाप भनेको कुरा येशू प्रभुले भन्नुभयो, पुरानो करारमा हुँदाखेरि तिमीहरूले भनेको थियो व्यभिचार नगर, तर म तिमीहरूलाई भन्दछु यदि तिमीहरूको आँखाले कसैलाई व्यभिचारको दृष्टिकोणले हेर्दछ भने त्यसले अघिबाटै व्यभिचार गरिसकेको हुन्छ। त्यसकारण न्यू टेस्टामेन्टमा भएको मान्छेको स्ट्यान्डर्ड चाहिँ यो हो कि हामीले आँखाले पनि कोही अब छोटै लुगा लगाएर हिँड्दैछ भने पनि यता हेर्नु पर्यो, त्यतातिर मात्रै आँखा पुगिरहेछ भने व्यभिचार पनि हुनसक्छ होइन। मान्छेले हेर्दा हेर्दै त्यो केटीको बारेमा नराम्रो कुरा सोच्न पुग्छ, विचार गर्न पुग्छ होइन। त्यस कारणले गर्दाखेरि अब यौन कामुकताबाट भाग, तिमीले के भन्छ, तिमीहरूको सांसारिक अभिलाषाबाट भाग भनेको छ। त्यस कारण जवानहरूको लागि अझै धेरै टेम्पटेसन छ होइन। साथीले गर्लफ्रेन्ड बनाइरहेको हुन्छ, बाहिरको साथीले होइन, अब मेरो चाहिँ किन गर्लफ्रेन्ड नबने, म पनि बनाउँछु, म पनि घुम्न जान्छु, म पनि फिल्म हेर्न जान्छु, म पनि कता कता घुमाउन लिएर जान्छु जङ्गलतिर होइन, अब डेटिङ गर्न लिएर जान्छु भनेर भन्न सक्छ। त्यस कारण यो कुराहरूबाट चाहिँ मण्डली बच्नु आवश्यक छ, परमेश्वरका जनहरू बस्नु आवश्यक छ। त्यस कारणले गर्दा वैवाहिक सम्बन्धभन्दा अगाडिको कुनै पनि सम्बन्ध बाइबलले सिधै इन्कार गर्दछ। त्यस कारणले गर्दाखेरि यौनको सुख र आनन्द चाहिँ वैवाहिक सम्बन्धभन्दा अगाडि बाइबलले सिधै इन्कार गर्छ। त्यस कारण बाइबलले भन्दछ, यदि कोही मान्छेले आफ्नो सेक्सुअल डिजायरलाई अथवा यौन चाहनालाई रोक्न सक्दैन भने उसले वैवाहिक आफ्नो पत्नी ल्याओस् भनेर भन्दछ। त्यस कारण यो खतरनाक पाप हो। यो कुराहरूबाट हामी सजग हुनु आवश्यक छ। जोसेफ किन भागेको थियो होला? एकचोटि विचार गर्नुहोस् त। तपाईँलाई थाहा छ योसेफ भागेको थियो हो? किन भागेको थियो होला? उसको लागि त बाइबल पनि थिएन, प्रचारक पनि थिएन, घरमा कोही पनि थिएन, घरमा कोही छैन, सिङ्गल केटा र केटी मात्रै छ, तर पनि भागेको थियो। किन भन्नु ल? कन्सियसनेस अबाउट गड, परमेश्वरको बारेमा चेतना। ऊभित्र परमेश्वरको बारेमा चेतना थियो होला। कसैले देखेको छैन मलाई, तर हु is watching me? मैले बाइबल पढेको छुइनँ, बाइबल छँदा पनि छैन, तर पनि मेरो बाबाले मलाई भनेको छ कि परमेश्वर हुनुहुन्छ, उहाँ जीवित हुनुहुन्छ। उनीहरूसँग व्यवस्था पनि थिएन, पञ्चपुस्तक पनि थिएन, मोसाको व्यवस्था पनि थिएन, व्यभिचार दुराचारी भन्ने त उसले त्यो कुरा उसलाई थाहा पनि थिएन होला, सायद त्यो शब्दहरू पढेको पनि थिएन होला। तर कन्सियसनेस अबाउट गड, परमेश्वरले देखिराख्नु भएको छ, म गुप्त कोठामा पनि परमेश्वरले देख्नुहुन्छ भनेर जो मान्छेले सोच्न सक्छ नि, उसले पाप गर्न सक्दैन। किनकि गुप्तमा मसँग प्रभु हुनुहुन्छ भनेर उसले विचार गर्छ भने उसले पापै गर्न सक्दैन। किन भन्नुहोस् त? उसको चेतनाको कारणले गर्दा, उसको हृदयको चेतनाको कारणले गर्दाखेरि। त्यस कारण त्यो चाहिँ तपाईँ र म हामी सबैभित्र हुनु आवश्यक छ। त्यस्तो भयो भने चाहिँ कोही केटीले मेरो हात समात्दै गर्दा पनि म भाग्छु। किन भन्दा परमेश्वरले मलाई देखिराख्नु भएको छ। कसैले देखेको छैन होला, तर परमेश्वरले देखिराख्नु भएको छ नि, त्यस कारण म भाग्छु। अथवा अरू व्यक्ति भाग्छ। कसैले नदेख्दा पनि नराम्रो कुराहरू के स्क्रिनमा आयो भने पनि त्यो मान्छे आँखा बन्द गर्छ। किन? परमेश्वरले देखिरहनु भएको छ। त्यस कारण मलाई परमेश्वरले देखिराख्नु भएको छ, परमेश्वर मसँग हुनुहुन्छ भन्ने चेतना सबभन्दा ठुलो चेतना हो। परमेश्वरको भय हुनु ज्ञान र बुद्धिको सुरुवात हो भनेर बाइबलले भन्दछ। त्यसकारण जोसेफसँग भलै त्यतिखेर बाइबल थिएन होला, कसैले प्रचार गरेन होला, उसलाई सिकाउने टिचर पनि थिएन होला, तिमीलाई प्रार्थना गरिदिन्छु भन्ने साथी पनि थिएन होला, क्रिस्चियन साथी, तर पनि परमेश्वरको चेतना ऊभित्र थियो र ऊ सबै पापहरूबाट भागेको छ। आमेन। त्यसै गरी आजको जवानहरू पनि भाग्नु आवश्यक छ। हामी सबैजना भनौँ न एकचोटि, हामी सबैजना पापबाट र स्त्रीबाट, गलत स्त्रीबाट भाग्नेछौँ। कस्तो अरे? पुरुष पनि हो। हामी सबैजना भन्दैछौँ स्त्री पुरुषबाट, गलत सम्बन्धहरूबाट भाग्नेछौँ। आमेन। अब त्यसै गरी 5 पदमा भन्छ, तिमीहरूका जीवन रुपियाँ पैसाको मोहबाट अलग राख, तिमीहरूसँग भएका कुरामा सन्तुष्ट भ, किनकि उहाँले भन्नुभएको छ। अब यहाँनिर रुपियाँ पैसाको मोह भन्ने शब्द छ। मोह भन्ने शब्द के हो? लोभ हो, लालच हो, गलत इच्छा हो। त्योबाट चाहिँ बच्नु भनेको हो। तर पैसा तिमीहरू नकमाओ, तिमीहरू काम नगर भनेको होइन, परिश्रम नगर भनेको होइन। मोह भनेको चाहिँ कस्तो भन्दा, उसलाई रुपियाँ पैसा कमाउ, उसलाई यति धेरै पैसा कमाउनु छ कि ऊ रात दिन सुत्दैन, रात दिन उसलाई केही मतलब पनि छैन। उसले परमेश्वरलाई पनि बिर्सिसकेको छ, उसले बाइबल पढ्न पनि बिर्सिसकेको छ, उसले प्रार्थना गर्न पनि बिर्सिसकेको छ, उसले परमेश्वरलाई भुलिसकेको छ भनेर त्यति धेरै पैसाको पछाडि कुदिरहेको छ। त्यसलाई चाहिँ मोह भन्छ। सबै कुराहरूलाई बिर्सेर पैसालाई मात्रै अगाडि राख्नु चाहिँ त्यो मोह भयो। तर अन the same time तपाईँ सङ्गति आउनुहुन्छ, परमेश्वरसँग तपाईँहरू मेरो सम्बन्ध बलियो छ, तपाईँ एउटा दीनतामा, नम्रतामा, परमेश्वरको भयमा जीवन जिउनुहुन्छ भने तपाईँले काम गरेर, हामीले परिश्रम गरेर, बाइबलले त परिश्रम गर्ने मान्छेले काम नगर्ने मान्छे नखाओस् पनि भनेको छ। त्यस कारणले गर्दाखेरि रुपियाँ पैसाको मोहबाट चाहिँ हामी बच्नु आवश्यक छ। हामीले पैसालाई, त्यसको मतलब चाहिँ पैसालाई आफ्नो ठाउँमा राख्नु पर्यो, कामलाई आफ्नो ठाउँमा राख्नु पर्यो र परमेश्वरलाई उच्च स्थान दिनु पर्यो। आमेन। किनकि परमेश्वरले किन मोहबाट राख्नुपर्छ भन्दा तिमीहरूसँग भएका कुरामा सन्तुष्ट बस। किनकि कुनै कुरामा हामी परमेश्वरले दिनुभएको कुरामा सन्तुष्ट नबसेर अझै धेरै कुराको चाहना गर्नु चाहिँ मोह गर्नु हो। र परमेश्वरले हामीलाई प्रतिज्ञा गर्नुभएको छ। किन के प्रतिज्ञा गर्नुभएको छ? म तिमीलाई कुनै रीतिले छोड्ने छैन, म तिमीलाई त्याग्ने छैन। त्यसकारण यो चाहिँ यहाँनिर चाहिँ रुपियाँ पैसाको कन्टेक्स्टमा गरेको छ।
तर यही कुरा चाहिँ हामी यो कहाँबाट लिएको भनेर मैले चेक गरिरहेको थिएँ। यो चाहिँ व्यवस्था 31:6 र 8 अनि यहोशू 1 र 5 को बाट चाहिँ यो हिब्रूका लेखकले ल्याएर राख्नुभएको छ। अब त्यतिखेरको टाइममा चाहिँ उनीहरूको शत्रुहरूको बारेमा कुरा गरेको छ। शत्रुहरूबाट चाहिँ तिमीहरूलाई बचाउनुहुन्छ, शत्रुहरूको हातमा तिमीहरूलाई छोडिदिनुहुन्न। तर यहाँ चाहिँ रुपियाँ पैसाको कन्टेक्स्टमा कुरा गरेको छ। रुपियाँ पैसाको कुरामा पनि परमेश्वरले हामीलाई छोड्नुहुन्न। आमेन। त्यसकारण बाइबलले भन्दछ उहाँले दरिद्रहरूलाई धुलोबाट र गरिबहरूलाई के भन्छ फोहोरको थुप्रोबाट उठाउनुहुन्छ भनेर पनि भनेको छ। त्यसकारण एउटा क्रिस्चियन गरिबै छ भने पनि उसले बाइबल पढ्छ, उसले प्रार्थना गर्छ, प्रभुप्रति भक्ति र समर्पणतामा जीवन जिउँछ भने त्यो मान्छे एक दिन धनी बन्न सक्छ। सबैजना धनी बग्छ, सबैजना मिलेनियर बन्छ भन्ने कुरा होइन, तर परमेश्वरले उसलाई उसको अवस्थाबाट उठाउनुहुन्छ। आमेन। किनकि प्रतिज्ञा गर्नुभएको छ नि त, यहाँ पनि प्रतिज्ञा गरेको छ। यो रुपियाँ पैसाको कन्टेक्स्टमा प्रतिज्ञा गरिएको कुरा हो कि उहाँले हामीलाई कुनै पनि कुराले छोड्नुहुन्न अथवा त्याग्नुहुन्न। अनि अर्को ठाउँमा हामी पुरा ओल्ड टेस्टामेन्टमा पनि देख्छौँ कि धन, मान, इज्जत परमप्रभुबाट आउँछ। त्यसकारण धनी बन्नु, किनकि बाइबलमा हेऱ्यौँ भने धेरै मानिसहरूमध्ये परमेश्वरलाई विश्वास गर्ने, परमेश्वरलाई पछ्याउने मान्छेहरू धेरैजना मान्छेहरू धेरै धनी थिए। बिलियनियर, मिलियनियर, ट्रिलियनियर, अहिलेको अवस्थामा बिल गेट्सभन्दा पनि धेरै धेरै धनी मान्छेहरू थिए, परमेश्वरलाई विश्वास गर्ने मान्छेहरू। त्यसकारण तर परमेश्वर धनले चाहिँ परमेश्वरको ठाउँ हाम्रो हृदयमा लियो भने चाहिँ त्यो चाहिँ खतरनाक कुरा हो। त्यसलाई चाहिँ मोह भनिन्छ, अघि हामीले भर्खर पढ्यौँ है। त्यस कारणले गर्दा अब 7 पदमा हेरौँ, म चाँडो चाँडो गर्न चाहन्छु। आफ्ना अगुवाहरूको सम्झना राख जसले परमेश्वरको वचन तिमीहरूलाई सुनाए र तिनीहरूका जीवनको परिणामलाई ध्यान देऊ र तिनीहरूको विश्वासको अनुसरण गर। त्यस कारणले गर्दा हामीले अगुवाहरूको सम्झना राख्नु र प्रार्थना गर्नु आवश्यक छ, किनकि उनीहरूले हाम्रो लागि वचन सुनाए, परमेश्वरको वचन सुनाएर ख्रिस्टमा ल्याउने काम गरे है। संसारको सबभन्दा महत्त्वपूर्ण कुरा ख्रिस्ट अथवा सुसमाचार विश्वास गरेर मुक्ति पाउने कुरा चाहिँ अरू कसैले तपाईँ र मेरो लागि लगानी गर्यो हो, अरू कसैले आएर तपाईँ र मलाई सुनाइदियो प्रभुको बारेमा र पवित्र आत्माले हाम्रो हृदयमा कन्भिक्सन गर्नुभयो, म पापी रहेछु, मलाई येशूको आवश्यकता रहेछ भनेर मैले महसुस गरेँ र प्रभुलाई विश्वास गरेँ र मेरो जीवन आज शान्तिमा छ, आनन्दमा छ, परमेश्वरसँग म जोडिएको छु, मेरा पाप र अपराध धोइरहेका छन्, म स्वर्गीय नागरिक बनेको छु। आज जति पनि हामीले आत्मिक बेनिफिटहरू महसुस गरेका छौँ र शरीरमा पनि परमेश्वरले हामीलाई दिनुभएका आशिषहरू प्रशस्त मात्रामा छन्, यी सबै कुराहरू चाहिँ अरू कसैले सुसमाचार सुनाइदिएको कारणले गर्दा भएको। त्यस कारणले गर्दाखेरि हामीलाई सुसमाचार सुनाउने मानिसहरूको लागि हामीले प्रार्थना गर्नुपर्छ। उनीहरूको विश्वासको परिणामलाई हेर, तिनीहरूको विश्वासको अनुकरण गर भनेर भनेको छ। आमेन। त्यस कारणले गर्दाखेरि हामीलाई प्रभुको वचन सुनाउने मानिसहरूलाई हामीले आदर गर्नुपर्छ, उनीहरूको लागि प्रार्थना गर्नुपर्छ। यो चाहिँ तपाईँ र मेरो आउँदो वर्षको लागि यो एउटा लिस्टमा राख्नु होला। येशू ख्रीष्ट हिजो आज र सदा सर्वदा एक समान हुनुहुन्छ। यो हामीले बुझेको पद हो। परमेश्वर कहिले पनि चेन्ज हुनुहुन्न, किनकि परमेश्वर समयभन्दा बाहिर हुनुहुन्छ। आमेन। God lives in eternity. किनकि परमेश्वरले जब सबै कुरा सृष्टि गर्नुभयो, परमेश्वर कहाँ हुनुहुन्थ्यो? परमेश्वर 1 एडीमा हुनुहुन्थ्यो या 2 BC हुनुहुन्थ्यो? कहाँ हुनुहुन्थ्यो? परमेश्वर समयभन्दा बाहिर हुनुहुन्थ्यो। उहाँले टाइम, स्पेस, म्याटर एकैचोटि क्रिएट गर्नुभयो र समयको स्थापना भयो। आमेन। त्यसकारण हाम्रो लागि भोलि भन्ने छ, परमेश्वरको लागि it's already happen. विभिन्न र अनौठा शिक्षाको भ्रममा नपर, किनकि खाने पिउने, यहाँनिर चाहिँ अब विभिन्न प्रकारका खाने पिउने कुराहरूको विधिहरूको बारेमा भनेको छ। यहाँनिर चाहिँ हिब्रूहरूलाई चाहिँ यो पुस्तक लेख्दै गर्दाखेरि चाहिँ खाने पिउने कुराहरूको बारेमा, ओल्ड टेस्टामेन्टको लहरूको बारेमा को कुराहरूलाई चाहिँ पालना गर्नको लागि चाहिँ उनीहरूलाई फोर्स गरेको हामी पाउँदछौँ र त्यस्ता विधि पालन गर्नेहरूको उपकार भएको छैन भनेर यो लेखकले भन्नुहुन्छ। हाम्रो एउटा विधि छ जसबाट पवित्र स्थानद्वारा सेवा गर्नेहरूलाई खाने अधिकार छैन। प्रधान पुजारीहरूले अब यहाँनिर प्रधान पुजारीले पाप बलिको निम्ति जनावरको रगत महापवित्र स्थानमा ल्याउँछन्, तर तिनका शरीर चाहिँ छाउनी बाहिर लगेर जलाइन्छन्। यो चाहिँ हामी कहाँ पाउँछौँ भन्दा यो कुरा चाहिँ ओल्ड टेस्टामेन्टमा लेबी 16:27बाट लिएको हामी पाउँदछौँ। हामी लेबीको पुस्तकमा विभिन्न बलिदानहरूको बारेमा हामी चर्चा गरेको पाउँदछौँ। मेल बलि, पाप बलि, अन्न बलि, विभिन्न प्रकारको बलिदानहरू कसरी परमेश्वरमा चढाउनु पर्ने हो, चढाइसके पछाडि त्यो चढाएको कुराहरूलाई के गर्नुपर्ने हो भन्ने कुराको बारेमा फुल लिस्ट दिएको पाउँदछौँ। अब प्रधान पुजारीले चाहिँ पाप बलिको निम्ति जनावरको रगतलाई चाहिँ लिएर महापवित्र स्थानमा गएर चढाउने चलन थियो, तर तिनको शरीरलाई जसलाई चढाइसकेको भेडा बाख्रा के भन्छ भेडालाई अथवा खसीलाई अथवा परेवालाई चाहिँ के गर्थ्यो भन्दा त्यो शरीरलाई लगेर चाहिँ बाहिर लगेर जलाउने काम गर्थ्यो। यसकारण येशूले पनि उहाँको आफ्नै रगतद्वारा मानिसहरूलाई पवित्र गराउन ढोका बाहिर कष्ट भोग्नुभयो भनेर हामी भन्दछौँ। यो कुरा हामीले बुझेको छौँ। येशू प्रभुले तपाईँ र मलाई पवित्र गराउनको लागि येशू प्रभुले कष्ट भोग्नुभएको, मृत्यु भोग्नुभएको, रगत बगाउनु भएको। यसै कारण हामी पनि छाउनी बाहिर उहाँ कहाँ जाउँ र उहाँले सहनुभएको बेइज्जत हामी पनि सहौँ। यहाँ बेइज्जत सहने कुरा हामी गरेको पाउँदछौँ, तर क्रिस्चियनहरू हामी बेइज्जत सहन तयार छैनौँ। कतिजना बेइज्जत सहन तयार हुनुहुन्छ भन्नुहोस् त? मैले तपाईँहरूलाई सोधिरहेको छु, कतिजना बेइज्जत सहन तयार हुनुहुन्छ? कोही पनि सहन चाहनुहुन्न? यहाँनिर हामीले बेइज्जत सहौँ भनेर भनेको छ। त्यसकारण त्यो समयको मान्छेहरू चाहिँ क्रिस्चियन हुँदै गर्दाखेरि चाहिँ समाजबाट बहिष्कार हुने, बेइज्जत हुने, परिवारबाट निकालिने, समाजबाट निकालिने, एउटा के भन्छ अपराधीको दर्जा लगाइने, होइन, ट्याग लगाएर झ्यालखानामा जानुपर्ने अवस्था थियो। त्यो भनेको एक प्रकारले भन्यो भने ख्रीष्टको नाउँ विश्वास गर्दै र प्रभुलाई, येशू प्रभुलाई मालिक र प्रभु भनेर विश्वास गर्दै गर्दाखेरि मान्छेले पाउने एउटा समाजबाट पाउने एउटा एक प्रकारको बेइज्जती थियो। त्यो प्रकारको बेइज्जत हामी सहनको लागि आज पनि तयार हुनुपर्छ। आज पनि त्यो प्रकारको बेइज्जतीहरू येशू प्रभुलाई विश्वास गर्ने मान्छेहरूले संसारको विभिन्न कुनामा भोगिरहेका छौँ। हामी परमेश्वरलाई धन्यवाद दिनुपर्छ, हामी क्रिस्चियन हौँ भनेर हामी सबैजनालाई भन्न सकिरहेका छौँ। परमेश्वरले यत्रो समयसम्म पहिलो युगका मान्छेहरूको त्यो कति मान्छेहरूले रगत बगाउनु पऱ्यो क्रिस्चियन हुँदाखेरि। तपाईँहरूमा यति हामीलाई लाग्छ होला म क्रिस्चियन भएँ यसो सिम्पल थिङ जस्तो लाग्छ होला, तर हामी क्रिस्चियन हुँदै गर्दाखेरि त्यो सुसमाचार हामी कहाँ अहिलेसम्म आइपुग्दै गर्दाखेरि कति मान्छेहरूले रगत बगाउनु पर्यो होला, कति मान्छेहरू शहीद हुनु पर्यो होला सुसमाचार लिएर संसारको विभिन्न कुनाहरूमा जाँदै गर्दा। येशू प्रभुको चेलाहरूलाई हेऱ्यौँ भने प्रायः सबैजना चेलाहरू संसारको विभिन्न कुनाहरूमा जाँदै गर्दाखेरि उनीहरूले रगत बगाएको छ। येशू ख्रीष्टबाट पाउने मुक्तिहरू संसारले पाओस् भनेर त्यो प्रचार गर्न हिँड्दै गर्दाखेरि उनीहरू मरेको छ, उनीहरू शहीद भएको छ। त्यसकारण शहीदको अथवा हाम्रा पूर्वज विश्वासजनहरूको अथवा येशू प्रभुलाई पछ्याउने साँचो विश्वासीहरूको बलिदान, प्रेम र रगत बगाइले गर्दा तपाईँ र म येशू प्रभुमा आनन्द र शान्ति र मुक्ति पाएका छौँ। येशू प्रभुले मात्रै रगत बगाउनु भएन, येशू प्रभुलाई विश्वास गर्ने मान्छेहरूले पनि रगत बगाएर आफ्नो जीवनलाई मृत्युमा दिँदै त्यो सुसमाचार संसारभरि प्रचार भएर आएको हो। हामीलाई लाग्छ होला, त्यस कारण कति मान्छेहरूलाई अब म क्रिस्चियन भएँ, what a big deal भन्ने जस्तो लाग्छ होला, तर it's a big deal, एकदमै ठुलो कुरा हो। किनकि यसको लागि प्रभुले रगत बगाउनु भयो र प्रभुको त्यो सुसमाचार बोकेर हिँड्ने सबै मानिसहरूले पनि रगत बगाउँदै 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 तपाईँ र म कहाँ सुसमाचार आइपुग्यो, तपाईँ र म कहाँ बाइबल आइपुग्यो। त्यस कारणले गर्दाखेरि त्यो रगत जुन येशूले बगाउनु भयो, त्यो रगत जुन हाम्रा पूर्वजहरूले बगाए, त्यसलाई हामीले सम्मान गर्नु आवश्यक छ। यसकारण हामी पनि छाउनीबारे उहाँ कहाँ जाउँ र उहाँले सहनुभएको बेइज्जत हामी पनि सहौँ। त्यसकारण बेइज्जत सहनको लागि आग्रह गरिरहेको छ मान्छेहरू, किनकि बेइज्जत होला भन्ने डरले नै मान्छेहरू कतिजना पछाडि हट्ने अवस्थामा पुगिरहेको थियो। त्यो अवस्थामा म क्रिस्चियन भएको कारणले गर्दा मलाई बहिष्कार हुन्छ, मलाई क्रिस्चियन भएको कारणले गर्दाखेरि मलाई कालो मोसो दल्छ, म क्रिस्चियन भएको कारणले गर्दाखेरि मलाई पुलिसहरूले समात्छ भन्ने डरले मान्छेहरू प्रभुबाट पछि हटिरहेको थियो। त्यसकारण त्यो मान्छेहरूलाई चाहिँ लेखकले के भन्छ, हामी बेइज्जत सहनको लागि तयार हौँ। त्यस कारण तपाईँ र म, मेरो हृदय पनि हाम्रो बेइज्जत सहनको लागि तयार हुनु आवश्यक छ। अनि मात्रै हामी साँचो क्रिस्चियन हौँ। ख्रीष्टमा हामी, त्यस कारण बाइबलले भन्छ यदि ख्रीष्टसँगै हामी दुःख भोग्छौँ भने उहाँसँगै महिमित पनि हुनेछौँ। आमेन। त्यस कारणले गर्दा हामी दुःखको लागि सधैँभरि तयार हुनुपर्छ। प्रभुलाई धन्यवाद दिनुपर्छ, हाम्रो जीवनमा अहिलेसम्म दुःख आएको छैन, कष्ट आएको छैन, बेइज्जत आएको छैन, तर आयो भने पनि thank you Jesus, किनकि मलाई बेइज्जत गर्नुभन्दा अगाडि तपाईँलाई बेइज्जत गरेको, मलाई इन्कार गर्नुभन्दा अगाडि संसारले तपाईँलाई इन्कार गरेको, मैले दुःख पाउनुभन्दा अगाडि तपाईँले दुःख पाउनुभएको होस् थियो। किनकि हाम्रो यहाँ रहिरहने सहर छैन। त्यस कारणले हामीलाई लाग्छ होला कोपेनहेगन सहर, झिलिमिली सहर, रुपियाँ पैसाको सहर, काम गाडी चढ्ने सहर, घर बनाउने सहर, तर यो रियल संसार होइन, यो रियल जीवन पनि होइन। एकजनाले भन्नुहुन्थ्यो रियल जीवन भनेको चाहिँ हामीले अन्तिमचोटि जब गएर सास फेर्छौँ नि, त्यस पछाडि हामीलाई हेरिरहेका मान्छेहरूले भन्छ उहाँ त जानुभयो, बित्नुभयो, प्रभुमा सुत्नुभयो भन्छ। खासमा रियल जीवन उसको सुरु भयो, साँचो जीवन उसको सुरु भयो। किनकि बाबाले भन्दछ परमेश्वरको दृष्टिकोणमा उहाँमा सुत्नेहरूको, उहाँलाई परमेश्वरको दृष्टिकोणमा उहाँमा सुत्नेहरू आदर योग्य छन् अरे, आदरणीय छन् अरे। त्यसकारण हाम्रो मृत्यु पनि आदरको योग्य हुनेछ, किनकि हामीले प्रभुलाई विश्वास गरेका छौँ। आमेन। र हाम्रो यहाँ यो संसारमा चाहिँ हाम्रो लागि रहिरहने सहर छैन। हामी यो संसारमै बसिराख्दैनौँ, हामी पृथ्वीमा बसिराख्दैनौँ, हामी प्रभु कहाँ जानेछौँ। तर आउने चाहिँ सहरको हामी प्रतीक्षा गर्दछौँ। यसकारण परमेश्वरलाई येशूद्वारा प्रशंसाको बलि निरन्तर चढाउँ। यो प्रशंसा उहाँको नाउँ स्वीकार गर्ने ओठको फल हो। त्यसकारण आउँदो वर्षको लागि हामी परमेश्वरलाई के गरौँ भन्दा हाम्रो ओठको फलले प्रशंसा गरौँ। त्यो चाहिँ प्रशंसाको फल हो। हाम्रो ओठमा पनि फल छ, जुन फल हामी प्रभुलाई चढाउन सक्छौँ। त्यो चाहिँ संसारमा पनि हाम्रो मान्छेले भगवान्हरूलाई चढाउँदाखेरि के लिएर जान्छ भन्दा फलफुल लिएर जान्छ चढाउने कुरा। हामी पनि परमेश्वरलाई चढाउन सक्छौँ। त्यो चाहिँ के हो भन्दा हाम्रो ओठको फल हो। प्रभु धन्यवाद, आज असल दिन दिनुभयो। प्रभु धन्यवाद, मेरो लागि तपाईँले रगत बगाउनु भयो। प्रभु धन्यवाद, तपाईँले मेरा पाप र अधर्मलाई भोग्नुभयो। प्रभु धन्यवाद, तपाईँले मेरो लागि कष्ट सहनुभयो। प्रभु तपाईँलाई धन्यवाद, मेरो लागि छेडिनुभयो। प्रभु धन्यवाद, मेरो लागि काँटीको किल्ला तपाईँले सहनुभयो। प्रभु काँडाको मुकुट तपाईँलाई धन्यवाद। यो ओठको फलले हामी परमेश्वरलाई निरन्तर धन्यवाद दिउँ अरे। आमेन। यो प्रशंसा उहाँको नाउँ स्वीकार गर्ने ओठको फल हो। यसकारण परमेश्वरलाई येशूद्वारा प्रशंसाको बलि निरन्तर चढाउँ अरे। प्रशंसाको बलि। त्यसकारण हामीले कुनै कुरा परमेश्वरलाई दिन्छौँ, त्यो पनि एउटा बलि हो, त्यो पनि केही बलिदान हो, सेक्रिफाइस हो। तर त्योभन्दा पनि बढी परमेश्वर चाहिँ हाम्रो ओठद्वारा प्रशंसाको बलि ग्रहण गर्नको लागि रुचाउनुहुन्छ। आमेन। दिने कुराभन्दा पनि मुखले हृदयबाट आएको शब्द चाहिँ परमेश्वरको लागि मूल्यवान हुन्छ। अब अर्को कुरा, यो चाहिँ नयाँ वर्षमा तपाईँहरूले गर्नुहोस्। अघि हामीले प्रेमको कुरादेखि लिएर यो हिब्रूको पुस्तक 13 अध्याय पढ्नुहोस्, यहाँ लेखेको कुरा घरमा गएर फेरि एकचोटि पढ्नुहोस्, अनि यहाँबाट लेखेको कुरा अनुसार तपाईँ र मैले आउँदो वर्षको लागि केही टिपेर महत्त्वपूर्ण कुराहरू हामीले निर्माण गर्न सक्छौँ र त्यो कुराहरूमा हिँड्नको लागि प्रभु मलाई सहायता गर्नुहोस्, मलाई अनुग्रह दिनुहोस् भनेर हामी प्रार्थना गर्न सक्छौँ। अनि अर्को चाहिँ आउँदै गरेको वर्षमा चाहिँ हामी के गरौँ भन्दा भलाइ गरौँ र आफूसँग भएका कुराहरू बाँडचुँड गर्न नभुलौँ। यो चाहिँ 2021मा, ए, 2025मा तपाईँ र मैले गर्नुपर्ने कुराहरू, किनकि यस्तै बलिहरूमा परमेश्वर प्रसन्न हुनुहुन्छ अरे। त्यसकारण बाँडचुँड गर्ने र अरूलाई भलाइ गर्ने कुरामा चाहिँ हामी थाक्नु भएन। त्यस कारणले गर्दा म कतिजना अब हाम्रो विश्वासी दाजुभाइहरूको विश्वास र परमेश्वरप्रतिको भक्ति र प्रेमलाई देखेर म छक्क पर्छु, म खुसी पनि हुन्छु। मान्छेहरू नहुँदा पनि दिनुहुन्छ, नहुँदा पनि दिनुहुन्छ, नसक्दा पनि गर्नुहुन्छ, क्षमता नहुँदा पनि त्यो क्षमताभन्दा बढी गर्नुहुन्छ। त्यो परमेश्वरले त्यो दिनुभएको हृदयहरूको लागि हामी परमेश्वरलाई धन्यवाद दिउँ र हामीलाई पनि त्यस्तै प्रकारको हृदय दिनुहोस् भनेर हामी प्रार्थना पनि गरौँ। किनकि परमेश्वर केमा प्रसन्न हुनुहुन्छ अरे? बाँडचुँड गऱ्यो भने परमेश्वर प्रसन्न हुनुहुन्छ अरे। म एक्लै खायो, म एक्लै खुसी भयो, म एक्लै धनी भयो, मेरो एक्लै गोजी ब्याङ्क एकाउन्ट मात्रै बलियो भयो भने परमेश्वर खुसी हुनुहुन्न। तर हामीले बाँडचुँड गऱ्यो भने, अरूको भलाइ गऱ्यो भने, कोही एकजना भाइ खाना छैन होला उसलाई दियो भने परमेश्वर चाहिँ त्यहाँ चाहिँ खुसी हुनुहुन्छ। किनकि यस्तै बलिहरूमा यो चाहिँ के हो अरे? बलिदान हो अरे हाम्रो, यो बलि हो। यस्तो गरेर गाह्रो गरेर एकदम ओ गरेर जब हामी निकाल्छौँ हामीलाई गाह्रो हुन्छ। सबभन्दा गाह्रो विश्वासीको पोकेटबाट पैसा निकाल्नु भनेर एकजनाले भन्नुहुन्थ्यो, अथवा विश्वासीहरू खुलेर अरूलाई सहायता र बाँडचुँड गर्नु सबभन्दा गाह्रो कुरा हो भन्नुहुन्छ। तर हामीलाई बाइबलले के भन्छ? यस्तै कुरामा चाहिँ परमेश्वर के हुनुहुन्छ अरे? यस्तै बलिहरूमा अरे। यस्तो बलि भन्नाले बाँडचुँड गर्ने कुरा र अरूको भलाइ गर्ने कुरा मा चाहिँ के हुनुहुन्छ अरे? परमेश्वर खुसी हुनुहुन्छ अरे। त्यस कारण म परमेश्वरलाई खुसी पार्न के गरौँ प्रभु भनेर भन्दाखेरि प्रभुले के भन्नुहुन्छ? बाँडचुँड गर, अरूको भलाइ गर, अरूलाई देऊ, प्रेम गर, अरूको दुःखमा सँगै भइदेऊ। किनकि लेखा दिनुपर्छ, अब तिमीहरूका अगुवाहरूको आज्ञा पालन गरेर तिनीहरूको अधीनमा बस्छ। त्यसकारण बाइबलले हामीलाई भन्छ कि तिमीहरूको अगुवाहरूको आज्ञा पालन गर अरे। बाइबलले बाइबलको मात्रै आज्ञा पालन गर्न भन्दैन। अगुवाले तिमीलाई केही काम दिन्छ, केही जिम्मेवारी दिन्छ, कुनै कामको लागि अराउँछ, कुनै कुरामा तिमीलाई करेक्सन गर्छ भन्ने पनि तिमीले उनीहरूको आज्ञा पालन गर। अब आज्ञा पालन किन गर्नुपर्छ भन्दा किनकि लेखा दिनुपर्छ भनेर जानेर नै तिनीहरूले तिनीहरूको प्राणको हेरचाह गर्दछन्। त्यस कारणले गर्दाखेरि अगुवाले यदि कसैलाई करेक्सन गर्नुहुन्छ भने हामी चाहिँ रिसाउनु भन्दा पनि उहाँले आफ्नो काम गर्नुभयो, मैले केही कुरा सिक्नुपर्ने छ, मैले केही कुरा परिवर्तन गर्नुपर्ने छ भनेर हामीले बुझ्नु आवश्यक छ। यो काम तिनीहरूले आनन्द साथ गरून्, दुःख मानेर होइन, नत्र त्यसबाट तिनीहरूलाई कुनै लाभ हुँदैन। त्यसकारण यो पद पढ्दै गर्दाखेरि म विचार गरिरहेको थिएँ कि हामीले गर्नुपर्ने काम, अगुवाले गर्नुपर्ने काम चाहिँ हामीले आनन्द साथ गर्नुपर्ने रहेछ। यो चाहिँ मेरो लागि थियो, झर्को मानेर होइन, कति भन्नु हो, कति भन्दा पनि मान्दैन, ए जति सिकाए पनि ऊ त त्यस्तै छ, परिवर्तनै भएन भन्नु होइन। मैले आनन्द साथ गर्नु पर्यो, हामीले आनन्द साथ गर्नु पर्यो, प्रेमका साथ, आदरका साथ, धैर्यताका साथ, कुरेर प्रार्थना गरेर हाम्रो हृदय आनन्दित अवस्थामा भएर हामीलाई दिएको जिम्मेवारी र अरूलाई सिकाउने काम, चेतावनी दिने काम, सिकाउने काम, धार्मिकतामा तालिम दिने काम चाहिँ हामीले आनन्द साथ गर्नुभयो। हाम्रो निम्ति प्रार्थना गरेर हामीलाई निश्चय छ कि हाम्रो विवेक स्वच्छ छ। अब यहाँनिर चाहिँ अब हामी प्रचारकहरूको लागि हामी प्रार्थना गर्न सक्छौँ। प्रभुको काम गर्नको लागि खटेका मानिसहरू, सुसमाचार बोकेर संसारको कुना कुनामा जाने मानिसहरू, चाइनामा जाने मिसनरीहरूको लागि, इरानमा काम गर्ने मानिसहरूको लागि, इन्डियामा काम गर्ने मान्छेहरू, अरबिक मुलुकहरूमा काम गर्ने मान्छेहरूको लागि, अफ्रिकामा काम गर्ने मान्छेहरू, मिसनरीहरूको लागि, पास्टर प्रचारकहरूको लागि, सुसमाचार लिएर जाने मानिसहरूको लागि, मण्डलीमा सेवा गर्ने मान्छेहरूको लागि, हामी सबैजनाको लागि हामी प्रार्थना गर्न सक्छौँ। यो चाहिँ हामीले गर्नुपर्ने कुरा हो 2025मा। तपाईँले यो टिप्नु होला अनि घरमा लगेर आफ्नै एउटा कपीमा एउटा बुँदा बनाउनु होला। यहाँनिर आदर गर भनेको छ, यहाँ बाँड भनेको छ, मैले बाँड्नुपर्ने कुरा, आदर गर्नुपर्ने कुरा, अब प्रार्थना गर्नुपर्ने पोइन्टहरू हामीले यसरी बनाएर हामी गर्न सक्छौँ। अब भेडाका महान गोठाला र हाम्रा प्रभु येशूलाई अनन्त करारको रगतद्वारा मृत्युबाट जीवित पार्नुहुने शान्तिका परमेश्वरले तिमीहरूलाई हरेक असल गुणले सिद्ध पारुन् र तिमीहरूले उहाँको इच्छा पुरा गर्न सक। अब 2000 आउँदै गरेको वर्षमा चाहिँ हामीले के गर्नुपर्ने रहेछ अरे? परमेश्वरसँग हामीले प्रभु तपाईँले मलाई असल गुणले सिद्ध पार्नुहोस् भनेर प्रार्थना गर्न सक्छौँ। र अर्को चाहिँ तपाईँको इच्छा मैले थाहा पाउन सकौँ 2025मा मैले के गर्नुपर्ने छ यो 25भरि। एउटा चाहिँ तपाईँको असल गुणले मलाई सिद्ध पार्नुहोस्, तपाईँको स्वभावले, तपाईँको चरित्रले मभित्र निर्माण हुनुपर्ने कुराहरू धेरै कुराहरू छ होला, त्याग्नुपर्ने कुराहरू धेरै छ होला, छोड्नुपर्ने कुराहरू धेरै छ होला। त्यो कुराहरू छोड्नको लागि, त्याग्नको लागि र असल गुण र चरित्रले, पवित्र आत्माको फलहरूले भरिनको लागि प्रभु मलाई सहायता गर्नुहोस् भनेर हामीले प्रार्थना गर्नुपर्ने हुन्छ। र त्यसै गरी उहाँको इच्छा पुरा गर्न सकौँ। प्रभु मलाई तपाईँको इच्छा पुरा गर्न सहायता गर्नुहोस् अगाडिको वर्षमा। जे परमेश्वरलाई मन पर्दछ येशू ख्रीष्टद्वारा उहाँले तिमीहरूमा गरून्। जे परमेश्वरलाई मन पर्दछ येशू ख्रीष्टद्वारा उहाँले तिमीहरूमा गरून्। यो चाहिँ हामीभित्र हुने काम हो। एउटा चाहिँ हामी बाहिर गर्छौँ, परमेश्वरको लागि गर्छौँ। एउटा चाहिँ हामीभित्र हुनु आवश्यक पनि छ। हामीभित्र गर्नुपर्ने, हामीभित्र निर्माण हुनुपर्ने चरित्रहरू हुनसक्छ, जस्तो उदाहरणको लागि आशा हुनसक्छ, चरित्र निर्माण गर्ने कुराहरू हुनसक्छ, प्रेम हुनसक्छ, सहनशीलता हुनसक्छ, धैर्य हुनसक्छ, परमेश्वरप्रति समर्पित हृदय हुनसक्छ। एउटा काम परमेश्वरले हामीद्वारा बाहिर गर्नुहुन्छ, एउटा पवित्र आत्मा परमेश्वरले हामी भित्र गर्नुहुन्छ। हामी भित्र काम भएको छैन भने बाहिर पनि काम हुँदैन। बुझ्नुभयो? परमेश्वरले पहिला हामी भित्र काम गर्नुहुन्छ, अनि हामी भित्र काम गरिसकेपछि अब हामी बाहिर पनि गर्न सक्छौँ। त्यस कारणले गर्दा यहाँनिर के भन्छ, ख्रीष्टद्वारा उहाँले तिमीहरूमा गरून्, उहाँको महिमा युगानुयुग भइरहोस्, आमेन। भाइ हो, म तिमीहरूलाई निवेदन गर्दछु कि मेरा अर्तीका कुराहरूलाई मान, किनकि तिमीहरूलाई मैले छोटकरीमा लेखेको छु। तिमीहरूलाई यो थाहा दिन चाहन्छु कि हाम्रा भाइ तिमोथी कैदबाट छुटेका छन्। अब हामी तिमोथीको बारेमा, उनीहरू झ्यालखानामा परेको थिए, पावलसँग पनि परेको कुराहरू हामी थाहा पाउँदैछौँ। अनि तिमोथी चाहिँ झ्यालखानाबाट छुट्नु भएको छ अरे। उनी चाँडै आए भने म उनको साथमा तिमीहरूलाई भेट्न आउनेछु। र यो हिब्रूको मण्डलीहरूलाई, यो जसलाई उहाँले चिठी लेख्नुभयो, उहाँहरूलाई भेट्नको लागि पावल आफै 13वटा च्याप्टरमा चिठी लेख्नुभयो, पछि आफै पनि आउने विचार गरिरहनु भएको छ। उहाँहरूको बिचमा आएर उहाँहरूसँग सेवकाई गर्ने, उहाँहरूसँग सङ्गति गर्ने, त्यो कुराको लागि उहाँले इच्छा देखाउनु भएको छ। तिमीहरूका सबै अगुवाहरू र सबै सन्तहरूलाई अभिवादन देऊ। इटालियाबाट आएकाहरूले तिमीहरूलाई अभिवादन पठाएका छन्। तिमीहरू सबैसँग अनुग्रह रहोस्, आमेन। त्यस कारणले गर्दाखेरि नयाँ वर्षको लागि हामी प्रेमलाई हाम्रो लक्ष्य बनाऊ। एक नम्बर तपाईँहरूले लेखिराख्नु भएको छ भने लेख्न पनि सक्नुहुन्छ। नयाँ वर्ष नयाँ वर्ष हामी नम्रतामा सुरु गर्नेछौँ र परमेश्वरको इच्छामा हामी समर्पित गर्नेछौँ। नयाँ वर्षमा हामी प्रेमलाई, भातृप्रेमलाई हामी हाम्रो लक्ष्य बनाउनेछौँ। अतिथिको सेवा सत्कार गर्नेछौँ। कष्टमा र दुःखमा परेकाहरू मानिसहरूलाई हामी हाम्रो प्रेम वास्ता फिक्री देखाउनेछौँ। हामी पवित्रतामा जीवन जिउनेछौँ। रुपियाँ पैसाको मोहबाट हामी टाढा बस्नेछौँ। परमेश्वरमा हामी भर पर्नेछौँ र आफूसँग भएका कुरामा सन्तुष्ट हुनेछौँ। हामीलाई सुसमाचार सुनाउने र परमेश्वरको कामको निम्ति सेवा गर्ने मानिसहरूको हामी सम्झना गर्दै उनीहरूको लागि हामी प्रार्थना गर्नेछौँ। येशू प्रभुको नाउँको खातिर बेइज्जत र कष्ट सहनको लागि हामी तयार हुनेछौँ। हामी आउने त्यो सहरको प्रतीक्षा गर्दछौँ। येशू प्रभुलाई हाम्रो ओठको फलस्वरूप हरेक दिन हरेक समय हामी धन्यवाद र प्रशंसा चढाउनेछौँ। आफूसँग भएका कुराहरूलाई हामी बाँड्नेछौँ र अरूको भलाइ गर्नेछौँ। अनि हामी अगुवाहरूको आज्ञा पालन गर्नेछौँ। अनि मण्डलीमा सेवा गर्ने मानिसहरूले पनि हामी आनन्द साथ हामी सेवा गर्नेछौँ। र परमेश्वरका सेवकहरूको निम्ति, मिसनरीहरूको निम्ति, पास्टरहरूको निम्ति, प्रचारकहरूको निम्ति आफ्नो जीवनलाई जोखिम राखेर परमेश्वरको सुसमाचार बोकेर जाने मानिसहरूको लागि हामी प्रार्थना गर्नेछौँ। हामी असल गुण र चरित्रले भरिनेछौँ र परमेश्वरको इच्छा हामी 2025 मा पुरा गर्नेछौँ। परमेश्वरलाई मन पर्दो कस्तो प्रकारको जीवन हामीले जिउनु पर्ने हो, सो कुराहरू पवित्र आत्मा परमेश्वरले हाम्रो जीवनमा गर्नुभएको होस् र हामी परमेश्वरको अनुग्रहमा जिउनेछौँ। आमेन। हामी सबैजना एकछिन प्रार्थना गर्नेछौँ। हामीले यतिका पोइन्टहरू पढेका छौँ है, हामीले यतिका कुराहरू सिकेका छौँ। यो सिकेका कुराहरू चाहिँ हामी हृदयबाट पालन गर्नेछौँ। आमेन। हामी सबैजनाले भनौँ, प्रभु मैले आज जति पनि वचन सुनेको छु, म त्यो वचन सुने अनुसार म पालना गर्ने व्यक्ति बन्न चाहन्छु, मेरो हृदयमा काम गर्नुहोस्।